रनिङ सिल्ड गएको बसमा एसिड र पेट्रोल प्रहार गरेर बस फुटाएर गाइज यसरी आउनु पर्यो यार अब घरमा। So hello guys, welcome back to my 73। So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई मेरो राम्रो लाग्छ भने फलो गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। This is the last part and the last day of the running shield. So guys, अब चाहिँ प्राइजहरू डिस्ट्रिब्युट गरेर हाम्रो स्कुलले गाइज चाहिँ गोल्ड ल्याउन सफल भएको छ, त्यो पनि छात्राहरूबाट। हाई जम्पमा फर्स्ट र दोस्रो हाम्रो स्कुलको हो क्या भएको। पहिले चाहिँ कालिका स्कुल भएन गाइज, नत्र भने सूर्योदय स्कुल हुन्थ्यो क्या फर्स्ट। सूर्योदयले सिल्भर र ब्राउन चाहिँ एकदमै बढी ल्यायो, तर कालिकाले त्यति लिन सके होइन। एक गोल्डको कारणले हो कि फर्स्ट भएको। सिल्भर र ब्राउन चाहिँ खासै थिएन कालिकासँग, त्यही पनि गाइज गोल्डको यति महत्त्व हुन्छ। प्राइजहरू सबै डिस्ट्रिब्युट भएर बसमा बस्न आएको त बसमा त सबै सिट प्याकिङ भएर यार तल झर्नु पऱ्यो। फर्स्ट भएको स्कुल चाहिँ एकदम दह्रो सेलिब्रेसन गरिरहेको छ भने हाम्रो स्कुल पनि कुनै राम्रो पोजिसनमा आइदिएको भए हामी पनि यस्तै सेलिब्रेसन गर्थ्यौँ। अनि त्यहाँबाट घर फर्किँदाखेरि यार पुरै केटाहरू अगाडि बसेर बसले रोक्न खोजिरहेको थियो कि, तर ड्राइभर अङ्कलले चाहिँ एकदम हिम्मतका साथ जतापट्टि उनीहरू रह्यो त्योपट्टि बसले घुमाएर उनीहरूले चाहिँ एकदमै सेफ रेस्क्यु गर्नुभयो। यस्तो अवस्थामा गाइस ड्राइभर अङ्कलले चाहिँ के भइदिएको भयो, पुरै बसमा आगो लगाउँथ्यो यार उनीहरू। झगडा गर्ने केटाहरूले यता हो कि मौका पाएको राइट टर्न लिँदा यार अगाडि डल्लक थियो यार, त्यो पनि एकछिन यो साउन्ड सुन्नुहोस् बस बाहिर भएको। एसिड र पेट्रोल प्रहार गर्दाखेरि यस्तो भएको थियो बसमा। ढोका खोल्न जस्तो पनि भइरहेको थिएन क्या त्यहाँ चाहिँ। ढोका खोल्दाखेरि सबै केटाहरू ढोकानिर आएर ढोकामै हान्ने थाले यार खुकुरीले। गाइस एसिड र पेट्रोल प्रहार गर्न त गरेको थियो तर बसमा पुगेन कि, त्यो चाहिँ मलाई थाहा छैन, म पछाडि पनि थिएन, थाहा नभएको कुरा कसरी भनौँ म तपाईँहरूलाई। त्यतिखेर चाहिँ बाई मिस्टेकले आगो बसिदिएको भयो बसमा त यार पुरै हो, कसम भनिरहेको छु, एक नि बाँच्ने थिएन कि त्यो बसबाट। एक त बसमा ठाउँ नभएर सबै कोचिएर गएको थिएँ। कम्तीमा त्यो बसमा हामीहरू 50 भन्दा बढी थियौँ क्या। आफ्टर that guys बल्ल तल्ल कलकपुरमा पुगेपछि कलकपुरबाट चाहिँ हामी एकदम फुल सेक्युरिटीका साथमा आयौँ। पुरै अगाडि पछाडि पुलिसहरूको रेली आएको थियो यार। बसमा गाइस पछाडि बस्नेहरू पुरै बिहोस भएर एम्बुलेन्समा लिएर आउनु परिरहेको थियो यार। यस्तो थियो अवस्था, एकदम फिल्म सुटिङ गरेर जस्तो फिल भइरहेको थियो कि त्यहाँ चाहिँ। डर पनि लागिरहेको थियो अनि हाँसो पनि उठिरहेको थियो यार। तर यसरी नै अरू स्कुलको बसले नि हान्नु भएको रहेछ। अरू बसको ड्यामेज भन्दा यो बसले एकदमै खतरनाक ड्यामेज भएको क्या। हाम्रो यो बस लगाएर अरू दुई बसलाई पनि हान्नु भएको रहेछ। यो झरारी भन्दा माथिको ठाउँमा गेम भएपछि यस्तै हुने रहेछ कि जहिले थाहा हुँदै पनि किन राख्नु परिरहेको थियो यार त्यो गेम। बढी डेन्जर भएपछि यस्तै हुने रहेछ।